म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएर कारोबार गरेको 19औं कारोबार बितिसकेको छ। 19औं कारोबारको दिन आइसक्दासम्म यस कम्पनीको सेयर चाहिँ कति किता कारोबार भयो र कति किता अझै कारोबार हुन बाँकी रहेको छ र कम्पनीले चाहिँ अझै कति दिनसम्म लगातार पोजिटिभ सर्किट लगाउन सफल हुनेछ र यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर आजको यस भिडियोमा तपाईहरुलाई ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यो कम्पनीले 19औं कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ लगातार पोजिटिभ सर्किट लगाउँदै आइरहेको छ र तपाईँ यस कम्पनीको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ सम्पूर्ण इन्फर्मेसन्सहरू नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। औषधि निर्माण गर्ने यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले आम सर्वसाधारणका लागि कुल चुक्ता पुँजीको 30%ले हुन आउने 18 लाख कित्ता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गरेको थियो। 18 लाख कित्ता बराबरको आइपिओ आम सर्वसाधारणका लागि बिक्री गरे तापनि यस कम्पनीको अहिले तत्काल ट्रेडमा आउने सेयर भने चाहिँ 18 लाख कित्ताभन्दा एकदमै कम रहेको छ। साथीहरू, यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको सेयर भने आगामी 3 वर्षसम्म ट्रेडमा आउने छैन, किनकि कर्मचारीलाई छुट्याएको सेयरको लकिङ पिरियड भने 3 वर्षको हुन जानेछ र यसैगरी म्युचुअल फन्ड्सका लागि छुट्याएको सेयर पनि आगामी 6 महिनासम्म चाहिँ ट्रेडमा आउँदैन, त्यसको 6 महिनासम्म चाहिँ लकिङ पिरियड हुनेछ र त्योभन्दा बाहेकको वैदेशिक रोजगार कोटामा छुट्याएको सेयर र सर्वसाधारण कोटामा छुट्याएको सेयर चाहिँ अहिले तत्काल ट्रेडमा आउने हो। र यसको ट्रेडेबल सेयर हेर्ने हो भने चाहिँ 16,56,000 किता ट्रेडेबल सेयर रहेको छ र 16,56,000 किता ट्रेडेबल सेयर मध्ये पनि आज 19औं कारोबार दिनसम्म आइसक्दाखेरि यस कम्पनीको कति किता सेयर कारोबार भयो र 19औं कारोबार दिनसम्म आइसक्दा लगातार पोजिटिभ सर्किट हान्न सफल भएको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको चाहिँ अब कति किता सेयर चाहिँ ट्रेड गर्नको लागि बाँकी रहेको छ त, कति किता सेयर चाहिँ अहिलेसम्म कारोबार हुन अझै पनि बाँकी रहेको छ भनेर जानकारी दिनेछु। र कम्पनीको इपिएस, त्यसैगरी कम्पनीको रिजर्भ के कस्तो रहेको छ र कम्पनीको चाहिँ अन्य वित्तीय विवरण के कस्तो रहेको छ भनेर पनि जानकारी दिनेछु। त्यस पछाडि म तपाईहरुलाई कुन ब्रोकरले सबैभन्दा धेरै होल्ड गरेको छ त यस कम्पनीको सेयर, यसैगरी चाहिँ अब कहिलेसम्ममा यस कम्पनीको सेयर चाहिँ पोजिटिभ सर्किट लाग्न जानेछ र कहिले बेच्यौँ भने चाहिँ हामीलाई उपयुक्त हुन जानेछ अर्थात् धेरै नाफा कमाउन सकिनेछ भनेर पनि जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यस कम्पनीको ट्रेडेबल 16,56,000 किता मध्ये पनि 19औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको 16,949 किता चाहिँ कारोबार भइसकेको छ। साथीहरू, अब यस कम्पनीको अझै पनि कारोबारमा नआएको सेयर भने चाहिँ 16,39,051 किता चाहिँ अझै पनि कारोबारमा आएको छैन र अझै यस कम्पनीको कारोबारमा आउन बाँकी सेयर भने करिब 95% भन्दा बढी चाहिँ ट्रेडेबल सेयर मध्ये पनि कारोबारमा आउन बाँकी नै रहेको छ। यस कम्पनीको पब्लिक सेयर भने 18 लाख किता रहेको थियो र यस कम्पनीको नेटवर्थ भने चाहिँ 78 रहेको छ। कम्पनीको इपिएस भने 3.04 रहेको छ। यो तालिका हेर्नुभयो भने पनि तपाईहरुले सजिलैसँगले थाहा पाउन सक्नुहुन्छ। र यस कम्पनीले प्राप्त गरेको ओपनिङ मूल्य भने चाहिँ 90 रुपियाँ 17 पैसादेखि लिएर 270 रुपियाँ 51 पैसासम्मको यसले ओपनिङ मूल्य प्राप्त गरेको थियो। र यस कम्पनीले आइपिओ बिक्री गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपी डबल बी माइनस रहेको छ। र यस कम्पनीको हालसम्मको रिजर्भ हेर्ने हो भने चाहिँ 4,40,09,507 रुपियाँको चाहिँ यस कम्पनीको रिजर्भ रहेको छ है त। र यस कम्पनीको टोटल ब्रान्च भने अहिलेसम्म कहीँ पनि ब्रान्च रहेको छैन र सब ब्रान्च पनि रहेको छैन र एक्सटेन्सन पनि रहेको छैन। र हालसम्म यस कम्पनीको ट्रेडेबल सेयर मध्ये 16,56,000 किता मध्ये 16,949 किता चाहिँ कारोबार भइसकेको छ र आजसम्म यस कम्पनीको ट्रेड डे भने चाहिँ 19औं ट्रेड डे रहेको छ। र यो भिडियो मैले तयारी गर्दाखेरि चाहिँ यस कम्पनीले 19औं ट्रेड गरेको 19औं कारोबार दिनकै डाटाहरूलाई चाहिँ आधार मानेको छु। र रिमाइन्ड ट्रेड गर्न बाँकी रहेको किता भने चाहिँ 16,39,051 किता अझै पनि यस कम्पनीको सेयर कारोबारमा आउन बाँकी नै रहेको छ। र यस कम्पनीको सबैभन्दा सेयर चाहिँ कुन कम्पनीले अर्थात् कुन ब्रोकर नम्बरले होल्ड गरेको छ भनेर जानकारी लिनुहोला। हिजोको दिनसम्म चाहिँ अर्थात् 18औं कारोबार दिनसम्म यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 45ले सबैभन्दा धेरै किता होल्ड गरेको थियो र 18औं कारोबारका दिन चाहिँ ब्रोकर नम्बर 45ले चाहिँ एकुमुलेट गरेर राखेको सेयरलाई चाहिँ सप्लाई गरिदिएको थियो र उसले एकैचोटि 2000 किता प्लस चाहिँ सेल गरेको थियो।
त्यसले चाहिँ अब धेरै जसो लगानीकर्ताहरूलाई, धेरै जसो आइपिओ हुने, आइपिओ पर्नेहरूलाई चाहिँ अब यस कम्पनीको सप्लाई आउने हो कि आज धेरै कारोबार बढेर गयो भने जस्तो फिल भएको थियो भने आज अस्तिको कारोबारको दिनभन्दा पनि थोरै कारोबार चाहिँ घटेको छ। र यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 64ले सबैभन्दा धेरै किता चाहिँ होल्ड गर्न सफल भएको छ। ब्रोकर नम्बर 64ले चाहिँ 6000 किता सेयर होल्ड गरेको छ भने ब्रोकर नम्बर 64ले आज 19औं कारोबार दिनको सम्पूर्ण सेयर कारोबार चाहिँ होल्ड गर्न सफल भएको छ। अर्थात् आज जति कारोबार भएको छ त्यो सबै चाहिँ ब्रोकर नम्बर 64ले होल्ड गरेको सेयर रहेको छ साथीहरू। त्यसैले पनि अझै धेरै कारोबार दिनसम्म चाहिँ यस कम्पनीको सेयर चाहिँ पोजिटिभ सर्किट लाग्ने देखिन्छ है त। यस कम्पनीको 19औं कारोबार दिनसम्म आइसक्दाखेरि 12,000 प्लस किता कारोबार भएको छ। अझै धेरै किताहरू चाहिँ बाँकी नै रहेको छ कारोबार हुनको लागि। र यस कम्पनीको 18औं कारोबारका दिन चाहिँ 4169 किताको कारोबार भएको थियो भने चाहिँ आज 19औं कारोबारका दिन चाहिँ अलिकति थोरै बढेको छ। आज चाहिँ यस कम्पनीको सेयर 4370 किता कारोबार भएको छ। र आज एउटा रोचक कुरा के छ भने साथीहरू, ब्रोकर नम्बर 64ले आज कारोबार भएको सबै 4370 किता नै होल्ड गर्न सफल भएको छ। र यहाँ तपाईहरुले यो डाटा हेरेर पनि सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। 19औं कारोबार दिनसम्म आइसक्दाखेरि यस कम्पनीको मूल्य चाहिँ 1649 रुपियाँ 40 पैसा भएको छ। र आज पनि यस कम्पनीले 10% सकारात्मक सर्किट लगाएको थियो र आज यस कम्पनीको मूल्य चाहिँ 149 रुपियाँ 90 पैसाले बढेको छ। र आज टोटल सेयर ट्रेड चाहिँ 437 जनाले यस कम्पनीको सेयर बेच्नु भएको छ भने चाहिँ 4370 किताको यस कम्पनीको कारोबार भएको छ। र हिजो यस कम्पनीले चाहिँ 1499 रुपियाँ 50 पैसामा अन्तिम कारोबार गरेको थियो भने आज अर्थात् 19औं कारोबारका दिन चाहिँ यस कम्पनीले 1649 रुपियाँ 40 पैसामा कारोबार गरेको छ। र यस कम्पनीको ओपनिङ मूल्य चाहिँ बिहान 1529 रुपियाँ 40 पैसामा भएको थियो। र यसै गरी यस कम्पनीको क्लोजिङ मूल्य भने चाहिँ 1649 रुपियाँ 40 पैसामा भएको छ है त। र यस कम्पनीको सबैभन्दा हाइएस्ट प्राइस भनेको 1649 रुपियाँ 40 पैसा रहेको छ। र नेप्सेमा पहिलो कारोबार गर्नका लागि यस कम्पनीले 270 रुपियाँको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको थियो। म तपाईहरुलाई एकचोटि फ्लोर सिट पनि देखाउन गइरहेको छु। फ्लोर सिट हेर्नुभयो भने तपाईले 19औं कारोबार दिन अर्थात् जुन 2 तारिकको दिनको चाहिँ कारोबार हेर्नुभयो भने चाहिँ बजेट भाषण पछाडि आएको कारोबारमा चाहिँ ब्रोकर नम्बर 64ले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको चाहिँ धेरै किता होल्ड गरेको छ। अझै पनि कारोबारमा आउन बाँकी धेरै किता अर्थात् करिब 95% भन्दा बढी चाहिँ यस कम्पनीको सेयर ट्रेडमा आउन बाँकी नै रहेको छ। र यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ ढुक्क साथ अझै धेरै कारोबार दिनसम्म चाहिँ सकारात्मक सर्किट लाग्छ भनेर ढुक्कले बस्दा पनि हुन्छ साथीहरू। किनकि सप्लाई आउनको लागि कुनै पनि ब्रोकरहरूले धेरै किता होल्ड गरेको छैन। ब्रोकर नम्बर 64ले मात्र अलिक धेरै र त्यसै गरी ब्रोकर नम्बर 45ले दोस्रो नम्बरमा अलिक धेरै किता चाहिँ होल्ड गरेको छ। र धेरै किता भन्दाखेरि ब्रोकर नम्बर चाहिँ 64ले 6000 किता र ब्रोकर नम्बर 45ले 2000 किता चाहिँ होल्ड गर्न सफल भएका छन्। र अन्य ब्रोकरहरूले भने चाहिँ 1000 भन्दा तल्लो अर्थात् न्यून किता नै अहिलेसम्म होल्ड गर्न सफल हुनुभएको छ। र यस कम्पनीको आइपिओ हात पार्नेहरूले चाहिँ अझै धेरै दिनसम्म चाहिँ आरामले होल्ड गर्दाखेरि नै लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना देखिन्छ साथीहरू। र तपाईले आइपिओ कहिले बेच्ने भनेर म तपाईहरुलाई जानकारी दिनेछु। यदि कुनै पनि कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएर कारोबार भएदेखि लगातार पोजिटिभ सर्किट लागिरहन्छ र पोजिटिभ सर्किट लागे पछाडि चाहिँ त्यो स्टप भएर धेरै सप्लाई आउँछ अर्थात् धेरै किता एकैचोटि कारोबार हुन्छ भने त्यही दिन तपाईले आइपिओ बेच्ने सबैभन्दा उपयुक्त समय हो साथीहरू। त्यस दिन तपाईले आइपिओ बेच्नुभयो भने चाहिँ तपाईलाई आगामी कारोबारमा आइपिओ घटे तापनि त्यसको मुनाफा चाहिँ तपाईले मजाले लिन सक्नुहुनेछ। त्यस पछाडि लगातार कारोबार घट्न जानेछ अर्थात् कारोबार बढ्न जानेछ र कारोबार बढिसकेपछि चाहिँ सप्लाई आउनेछ। सप्लाई आएसँगै यो कम्पनीको सेयर अथवा कुनै पनि कम्पनीको सेयरहरू चाहिँ घट्न थाल्नेछ। र त्यसरी तपाईले चाहिँ आफ्नो सेयर कहिले बेच्ने भनेर सजिलैसँगले थाहा पाउन सक्नुहुनेछ। अहिले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ चाहिँ सप्लाई जोनमा नरहेको हुँदा आगामी केही कारोबार दिनसम्म चाहिँ हामीले यस कम्पनीको सेयर होल्ड गरेर नाफा लिन सकिनेछ र त्यस पछाडि धेरै सप्लाई आएसँगै तपाईले यस कम्पनीको सेयर चाहिँ बेच्न सक्नुहुनेछ र राम्रो मुनाफा हासिल गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।